सकेको छैन।
जुन चाहिँ तिमीले अब सङ्ग्सहरू लेख्छ नि, अब तिम्रो रियालिटी कतिको हुन्छ अनि तिम्रो इमेजिनेसन्स कतिको हुन्छ?
रियालिटी एकदम फर्स्ट, के भनौँ त्यो, अब फर्स्ट भन्दा पनि ऊ क्या एकदम एक्जाजरेटेड रियालिटी क्या।
हाइपरबोलिक।
अब कतिवटा कुरामा चाहिँ अब I imagine things पनि, अब त्यस्तो अब म त्यहीँ अड्केको त होइन नि त। तर अब मलाई चाहिँ I feel like कतिवटा कुराहरू फ्यान्टेसाइज गर्न, फिल गर्न त्यो एउटा छुट्टै ब्युटी छ क्या त्यसमा। अब if I'm not sad, तर मलाई स्याड फिल गर्नुमा there's a different kind of beauty क्या। त्यो छुट्टै अब जोनमा पुग्नलाई।
त्यो जोनमा पुग्नुपर्छ।
अनि त्यसपछि अनि के के निस्किन्छ क्रिएटिभिटीहरू यान त्यान यान त्यान। मलाई चाहिँ आफैलाई त्यो पुस गर्न रमाइलो लाग्छ क्या to my limits. Even if I'm not sad, I like to be sad sometimes क्या। अब त्यसलाई अब ट्रिगर गर्न maybe I listen to songs, maybe I watch मुभिजहरू यताउति। अनि त्यसरी चाहिँ अनि त्यो जोनमा पुगेर अनि ल हेरौँ ल त्यो what if अब एउटा मुभी हेरिरहेको छु भने अब त्यो प्रोट्यागनिस्टले अब के सोचिरहेको होला, त्यसलाई एक्जाजरेट गरेर I can make a song। अनि त्यसरी नै।
ओएसिसलाई यहीँ ऊ यहीँ आउँदाखेरि उसले चाहिँ के भनेको थियो भने यो क्वेसनको आन्सर एकचोटि लाइफमा हार्ट ब्रेक गर अनि पछि लेख्न अनि पछि निस्किन्छ भनेको थियो कि उसले। तिम्रो चाहिँ अनि त्यसपछि किनकि मलाई पनि I sometimes write poems होइन, पोएम्स लेख्दाखेरि चाहिँ के भिसरल फिलिङ भयो भने बल्ल वर्ड्सहरू निस्किन्छ क्या। तिम्रो लागि चाहिँ कस्तो छ त्यो प्रोसेस?
मेरो लागि चाहिँ thank God मेरो अब त्यस्तो ठुलो हार्ट ब्रेक यान त्यान त भएको छैन होइन। Couple of relationships have been in. मलाई चाहिँ बच्चैबाट नै I felt like हुन्छ त गोइङ इन्टु that John, अनि त्यसपछि लेखेर अनि त्यसपछि I can come out क्या त्यो जोनबाट। अब एकछिनमा स्याड भएर एउटा गीतले, फर इक्जाम्पल मेरो प्रिय, अब त्यति बेला अब मेरो कोहीलाई केही भएको त थिएन नि त, अब I was in a good mood, अनि अब त्यो ठ्याक्क जोनमा पुगेर त्यो लेख्ने अनि स्न्याप आउट अफ it.
त्यो पर्सपेक्टिभ तिमीलाई दिनलाई तिमीलाई के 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 हुनुपर्छ लाइक स्ट्राइक, किनकि कहिलेकाहीँ मान्छेहरू ट्राभल गर्छ, कहिलेकाहीँ मुभिजहरू हेर्छ, तिम्रो लागि त्यो पर्सपेक्टिभ लिनलाई के छ पोइन्ट?
मेरो लागि त्यो पर्सपेक्टिभ लिनलाई चाहिँ अब it can be different things, जे कुराले पनि ट्रिगर गर्न सक्छ। अब the weather can be a very useful एउटा एलिमेन्ट, अब गीतहरू हुनसक्छ, अनि त्यही मुभिजहरू, यही एकदम नर्मल कुराहरूलाई नै अब त्यो जबरजस्ती नै अब I try to feel sad sometimes, maybe happy sometimes, अनि त्यसरी अनि I come up with अब स्पेसली यो लिरिकल्ली अलिकति स्ट्रङ गीतहरूलाई चाहिँ म त्यो जोनमा जानै पर्छ क्या। अब I cannot force myself to write something. जस्तो फेरि मैले आधी बिफोर कोरस मैले एक वर्ष अगाडि लेखेर अनि त्यो एक वर्ष नि मैले लेख्न नसकेँ क्या त्यो सेकेन्ड भर्स अनि रेस्ट अफ the song.
फर्स्ट
अब जस्तो यो भर्खर निस्क्यो कसरी पनि, अब I wrote first half like एक वर्ष अगाडि जस्तो 2022मा लेखेको हो मैले, अनि त्यसपछि अब अहिले 2024मा निस्किरहेको छ भनेपछि अनि it took me a lot of time. अनि त्यो म चाहिँ I'm kind of a perfectionist क्या, अनि मलाई चाहिँ त्यो हुनैपर्छ क्या, मलाई मैले जे खोजिरहेको छु त्यही चाहिन्छ क्या मलाई। अनि त्यसको लागि चाहिँ अब कसरी हुन्छ के हुन्छ बिस्तारै एउटा एउटा शब्द गरेर भए पनि म I'll make it happen, it will take time, तर I'll make it perfect क्या। मेरो लागि चाहिँ त्यो बवाल हुनु पऱ्यो क्या।
तिमीले शब्दको कुरा गरिहाल्यो, मैले I think एउटा पडकास्टमा देखेको थिएँ where you had a list of words होइन, त्यो लिस्ट हेरेर चाहिँ I think you try to fit that in.
या।
त्यो लिस्ट चाहिँ कसरी भन्छ, कतिजनाले मलाई के सोध्यो भने यु अनि सजन दाईको चाहिँ कसरी लेख्छ होला है उनीहरूले, कज हामीले नन डे टु डे लाइफमा त त्यस्तो वर्ड पनि युज गर्दैन, कसरी पाउँछ होला है यो वर्ड्स भन्ने क्वेसन थियो कि।
मेरो चाहिँ अब मेन अब के अरे एकदमै काम लाग्ने, म एकदम इन्सपायर हुने कुरा चाहिँ म I'm a Christian, born Christian, अनि त्यसपछि म चाहिँ नेपाली बाइबलहरू पढ्थेँ क्या सानैबाट, नेपाली बाइबलहरू अनि नेपाली क्रिस्चियन गीतहरू, यिनीहरूमा कस्तो दामी दामी वर्डहरू हुन्छ क्या। अनि like I heard this somewhere, like English like सिक्नु छ भने इङ्ग्लिस बाइबल पढ्दा हुन्छ क्या, किनभने the way everything's written नि it's so complex अनि simple at the same time क्या। अनि त्यो कस्तो मजाले छ क्या सबै कुरा। नेपाली बाइबलमा पनि it's the same thing क्या, लाइक कतिवटा गाह्रो गाह्रो वर्डहरू चाहिँ म सानैबाट सुन्दै आएर सुन्दै आएर मलाई चाहिँ त्यो नर्मल लाग्छ क्या अहिले। अनि त्यसरी नै अनि I use it. अनि समटाइम्स चाहिँ अब बोलिरहँदा केही हुँदा अब त्यो नर्मल सिम्पल वर्डहरू पनि त्यो कस्तो हेभी भ्याल्यु गर्छ नि त।
दिने
अब जस्तो पूर्णविराम तिमीले अघि भने जस्तै अब त्यो त नर्मल हो नि त, त्यो ड्रइङ त हो, के त छैन, तर अब it's how you use it नि त।
ट्रु ट्रु
अनि त्यो मेरो प्रियमा पनि के भनिरहेको हो भने मैले अब होला तिम्रा ठुला ठुला सोच विचार छाडी जाने संसार, जहाँ जुन रमाउँछ अस्ताउँदा घाम, तर मेरो त संसारै तिमी हौ, भन म भागी कहाँ जाउँ जब तिमी नै हो मेरो पूर्णविराम भन्नाका भन्नाले चाहिँ अब तिम्रो होला, तिम्रो अब ड्रिम्स एसपिरेसन्सहरू, तिमीलाई कहाँ कहाँ जानु मन छ, तिमीलाई सपोर्ट गर्ने वाइल्ड धेरै मान्छे होला, तिमीले हुन्छ धेरै कुरा गर्छौ होला, तर मेरो लागि त अब तिमी नै हो, you're the end of my story. अनि त्यसरी भन्नाको अन्त पूर्णविराम त्यही कुरा नै भन्दा अन्त फुल स्टप त हो। अनि मलाई चाहिँ त्यही अब how you use it अनि how you look at it at different words, त्यो चाहिँ रमाइलो लाग्छ। अब जस्तो कसरी भन्ने वर्ड पनि मलाई एक वर्ष अगाडि भने मलाई केही पनि लाग्दैन थियो होला, तर now that I have a song अनि मैले त्यसलाई नै के अरे त्यही वर्डलाई नै अब बोल्दै बोल्दै हेर्दै हेर्दै अब how you use it, how यो वर्डै मलाई क्या दामी लागिरहेको कसरी, that's the reason I put it मेरो गीतको टाइटल।
कहिले सङ कोही कोही मान्छेले सुनिदियोस् भनेर लेखेर पब्लिस गरेको छ?
त्यस्तो त छैन, मैले I do it for myself. अनि त्यसपछि अब depends on how I feel, अनि त्यस्तो त्यसरी नै गरिरहेको हुन्छ म चाहिँ। अब त्यो कसैले सुन्दै हुन्थ्यो यान त्यान यान त्यान, I'm very grateful that people listen to us. अनि त्यो कुरामा चाहिँ आल हुन्छ never take it for granted where I am. तर म त्यस्तो अब यसकै लागि अब यसले सुन्दै हुन्थ्यो यान त्यान यान त्यान भनेर चाहिँ I don't think I'll do that.
चाहिँ अर्को मलाई क्वेसन के गर्नु मन थियो भने, how does your day look? 'Cause like हाम्रो 9 to 5, we all know how it works, होइन? तिम्रो as a musician day in a life or week in a life कस्तो देख्छ होला?
Week in a life कस्तो देख्छ होला? I try to be हुन्छ त एकदमै क्रिएटिभली एकदमै फ्री। सो म चाहिँ युजली आफैलाई त्यो बाउन्डमा राख्दैन क्या, बाउन्ड्रिजहरू। अब मैले यही गर्नुपर्छ त्यही गर्नुपर्छ, I do what I feel like doing. अनि मोस्ट अफ the time कतिवटा कुराहरू चाहिँ अब I wake up अनि त्यसपछि I it, अनि म स्टुडियो जान्छु most of the time. Studio नगए पनि अब म घरमै भए पनि I listen to सङ्ग्सहरू and then to start my morning good. अनि त्यसपछि दिउँसो अब maybe I work sometimes, maybe I don't, maybe I go see my friends. अनि त्यस्तै त्यस्तै इभिनिङ पनि एकदमै त्यो ऱ्यान्डम छ क्या, त्यो भन्नै सकिन्न क्या, डिपेन्ड्स।
अनि जुन चाहिँ अब सर्कल छ नि तिम्रो, I think अहिलेको circle, has your perspective change now that you're हुन्छ नि कभर्ड विथ म्युजिसियन्स? Because पहिला अब अरू साथीहरू might not know your perspective, your life, होइन? तिम्रो जुन चाहिँ फ्रेन्डसिप स्केल भएको छ नि म्युजिक इन्डस्ट्रीमा आएर, हेज that help you, के भन्छ, navigate your life?
Yes, it has, it definitely has. किनभने अब त्यो भएपछि चाहिँ एउटा surrounding yourself with people हुन्छ त who love the craft you're doing, अनि त्यो सँगै ग्रो गर्ने सँगै, अनि घरिघरि हेल्दी कम्पिटिसन लाइक हुन्छ त, त्यो पनि is necessary जस्तो लाग्छ मलाई। अनि किनभने specially because the industry is हुन्छ त बिस्तारै ग्रोइङ। अनि अब अस्ति भर्खर जस्तो प्रजिनाले बलिउडमा गर्यो विथ बादशाह, त्यो अति बवाल कुरा हो क्या।
गऱ्यो, हो।
अनि अब हामीले, म सुशान्त दाइले we did it with Carl Wine, ऊ फ्रेन्च एउटा बवाल आर्टिस्ट हो। अनि त्यो गर्नु नै I feel like हामी सबैजनाले नै हो क्या, हामी सबजनालाई माथि लग्ने। अनि अब सबजनाले सोचे कि अब बलिउड ओर हलिउड त्यही नै सोचिरहेको हो नि त। अनि त्यो अब बिस्तारै हुन्छ। अनि त्यसको लागि चाहिँ अब हेल्दी कम्पिटिसन एउटा हुन्छ त, I'll do it better, I'll do it better, यसरी सपोर्ट एकअर्कालाई सपोर्ट गर्दै I think that's एकदम।